यसमा अरू केही थप्ने मिलाउने कुरै छैन। Bible is very very clear that homosexuality is sin. कुनै एउटा व्यक्तिलाई, एउटा दारीजुङ्गा भएको, एउटा घोर्ले स्वर भएको, एउटा हुर्केको बढेको एउटा मेललाई है, एउटा मरदलाई कसरी म फिमेल भन्नु सक्छु? उसको दारीजुङ्गा पनि छ, उसको स्वर पनि घोर्ले छ, केटाकै छ, उसको बडी म्यास्कुलिन बडी छ, उसको सबै कुरा हेर्दै गर्दाखेरि फिचर्सहरू केटाको छ, तर मलाई एउटा केटी भनेर है, एउटा फिमेल भनेर म भन्नै सक्दिनँ। मेरो कन्साइन्सले त्यो दिँदै दिँदैन। तपाईँहरू सबैजनालाई येशू ख्रीष्टको नाउँमा फेरि पनि जय मसीह। म आजको दिन तपाईँहरूको बिचमा एउटा अति नै गम्भीर विषयलाई लिएर आएको छु। हाम्रो आफ्नै जातिको बिचमा, हाम्रो जग्गामा, हाम्रो क्षेत्रमा यी कुराहरू एकदमै फैलिराखेको छ। अनि यो हामी एउटा इसाई भएकोले गर्दाखेरि अलिकति चिन्ताको विषय पनि हो। अनि तपाईँ हामीले बुझ्न पर्ने, म एभ्री क्रिस्चियन पेरेन्टहरू कहाँ मेरो यो सन्देशबाट म पुग्न चाहन्छु। तपाईँ अनि हामीले as a church, as a believer and specially as a parent हामीले बुझ्न पर्ने विषय छ। त्यो चाहिँ के भनेदेखिलाई त्यो चाहिँ होमोसेक्सुअलिटी। आज म तपाईँहरूसँग होमोसेक्सुअलिटीको बारेमा केही बात गर्नेवाला छु, जो अहिलेको यो एकदमै ट्रेन्ड भइराखेको छ। यो अहिलेको समयमा मानिसहरूले एज अ ट्रेन्ड पनि लिइराखेको छ। कतिको डिसअर्डर हो भनेदेखिलाई, कतिको आफ्नो आफ्नै विचारहरू छ। तर अहिलेको यो समयमा म के देख्छु भनेदेखिलाई त्यो सबै बिचमा पनि स्पेसिफिकली यो एरामा, यो एजमा चाहिँ अहिले यो पर्टिकुलर विषय चाहिँ ट्रेन्ड भएर गइराखेको छ। अनि धेरै क्रिस्चियन पेरेन्ट्सहरूले यसलाई नबुझेकोले गर्दाखेरि, अरू अन्य आमा बाबुहरूले पनि यसको विषयमा नबुझेकोले गर्दाखेरि हामीले धेरैचोटि है हाम्रो बिचमै यो घटनाहरू घटिराखेको हुन्छ, तर हामीलाई थाहा हुँदैन। अनि हामीले यसको इन्टेन्सिटीलाई, यसको गम्भीरतालाई हामीले बुझिराखेको हुँदैनौँ। सो आजको दिन म तपाईँहरूसँग केही बुँदाहरू लिइकन यो विषयमा म बात गर्नेवाला छु। मैले हालैमा सिक्किमभित्र पनि बेङ्गालहरूमा, दार्जिलिङ, कालिम्पोङ, स्पेसली दार्जिलिङमा मैले यो कुरा धेरै वर्ष, आजभन्दा 12-15 वर्ष अगाडि जब म त्यो ठाउँमा एउटा विद्यार्थी भइकन त्यहाँनिर पढ्दै थिएँ, कलेज पढ्दै थिएँ, मैले धेरै यो प्रकारको कल्चर अति नै त्यो त्यहाँको वातावरणलाई एफेक्ट गरेको देखिराखेको थिएँ भने। तर बिस्तारै बिस्तारैसँगले हाम्रै ठाउँमा पनि, सिक्किममा पनि यो एकदमै बढिराखेको छ। अनि केही समय अगाडि मात्र मैले हेरिराखेको थिएँ, एकदमै यो पर्टिकुलर यो कम्युनिटी, LGBTQ कम्युनिटीले प्राइड मार्चहरू गरिराखेको थियो। अनि उनीहरूले यो विषयमा जानकारी दिइराखेको थियो, खुल्लम खुल्लासँगले उहाँहरू अघि आइराखेको थियो। हामीलाई मान्छेसँग प्रब्लम होइन, तर म फेरि पनि भन्न चाहन्छु, यो जुन प्र्याक्टिस छ that is not biblical. यो एउटा असल प्र्याक्टिस छैन। We don't condemn people. हामी मान्छेलाई कन्डेम गर्दैनौँ, हामी मान्छेलाई माया गर्छौँ, तर जे कुरा गरिराखेको छ त्यो पर्टिकुलर प्र्याक्टिसलाई चाहिँ हामी मान्दैनौँ। यो बाइबलीय, यो ईश्वरीय होइन। अनि त्यो चाहिँ कसरी भनेदेखिलाई यसको केही बुँदाहरूमा म जान चाहन्छु। अनि यो होमोसेक्सुअलिटी चाहिँ किन चाहिँ ठिक छैन भनेर भन्दै गर्दाखेरि चाहिँ म पहिलो बुँदा चाहिँ म मेडिकली जान चाहन्छु है। मेडिकली हेर्दै गर्दाखेरि चाहिँ के छ भनेदेखिलाई जब जब पनि यो होमोसेक्सुअलिटीलाई ट्रेस गर्यो अनि यसको मेडिकली जब पनि रिसर्च गरियो, तब कुनै पनि व्यक्तिलाई होमोसेक्सुअल प्र्याक्टिसले फाइदा दिएको छैन मेडिकली हेर्दै गर्दाखेरि। अनि स्पेसली जब एउटा पुरुष अनि अर्को पुरुष जब उनीहरू इन्टरकोर्स हुन्छ, उनीहरूको सम्भोग हुन्छ, तब चाहिँ एकदमै डरलाग्दो बिमारहरू निक्लिने चान्सेस, रिस्क एकदमै बढेर जान्छ। अनि स्पेसली यसमा चाहिँ HIV virus है, यो एकदमै एड्स भन्ने एकदमै बेसी मात्रामा हुने चान्सेस हुन्छ। सो त्यसले गर्दाखेरि अनि अरू अन्य बिमारहरू पनि जब एउटा पुरुष अनि अर्को पुरुष दुईजना सम्भोग गरेर फिजिकल इन्टिमेसी भइराखेको हुन्छ, तब चाहिँ उनीहरूले त्यो हुँदै गर्दाखेरि चाहिँ उनीहरूको शरीरमा यो किसिमको बिमार आउने एकदमै बढी चान्सेस हुन्छ। अनि त्यो सँगसँगै मेडिकली हामीले हेऱ्यौँ भनेदेखिलाई जब जब यो होमोसेक्सुअल प्र्याक्टिसहरू हुन्छ, एउटा केटा अनि केटा अनि केटी अनि केटीको बिचमा या त बाइसेक्सुअल, तब चाहिँ अरू अन्य धेरैवटा बिमारहरू या त धेरैवटा डिसअर्डरहरू देखा पर्छ है। यो चाहिँ हुन्छै हुन्छ। अनि तीमध्येमा चाहिँ हामीले स्पेसिफिकली हेर्दै गर्दाखेरि चाहिँ डायस्पोरा भन्छ है, सरी डिस्मर्फिया भन्छ। त्यो चाहिँ के भनेदेखिलाई शरीरमा अचानक केही भागहरू चाहिँ अबनर्मल तरिकाले बढ्न थाल्छ। त्यो एकदमै अबनर्मल तरिकाले शरीरको केही अङ्गहरू त्यो बढ्दै जान्छ, त्यो डिसफङ्सन हुन्छ है। अनि त्यो सँगसँगै इटिङ डिसअर्डर है, एकदमै खानुमा पनि डिसअर्डर आउने। अनि त्यो सँगसँगै लो सेल्फ एस्टिम, अलिकति आफ्नो कन्साइन्समा पनि जहिले पनि आफूले आफूलाई लो फिल गरिराखेको। अनि त्यो सँगसँगै हेर्दै गर्दाखेरि, मेडिकली हेर्दै गर्दाखेरि थुप्रोजना डिप्रेस्ड भएको, डिप्रेसनमा गएको, एङ्जाइटी अनि स्पेसली मल्टिपल सुसाइड अटेम्प्टहरूको यो प्रकारको रिजल्टहरू पनि आएको छ। सो त्यसले गर्दाखेरि चाहिँ हामीले मेडिकली हेऱ्यौँ भनेदेखिलाई पनि जुन प्रकारको यो प्र्याक्टिस छ, म तपाईँहरू मलाई सुन्दै गर्नुभएको जतिजना, इभन if तपाईँ यो कुरामा तपाईँ हुनुहुन्छ, तपाईँले प्र्याक्टिस गर्दै हुनुहुन्छ भनेदेखिलाई पनि, अनि तपाईँलाई थाहा छैन यसको कजेसहरू, यसको रिजल्ट के हुन्छ, यसको कन्सिक्वेन्स तपाईँलाई थाहा छैन भनेदेखिलाई, अनि तपाईँले यो कुराहरूबाट जुझ्दै गर्नुभएको छ भनेदेखिलाई तपाईँले थाहा पाउनुपर्छ कि यो कुरा चाहिँ तपाईँले गर्दै गर्नुभएको प्र्याक्टिसको कारणले गर्दाखेरि हो। यो होमोसेक्सुअल है, यो जुन प्रकारले है सेम सेक्ससँग हुँदै गरेको प्र्याक्टिसको कारणले गर्दाखेरि चाहिँ यी प्रकारको शरीरमा डिसअर्डरहरू आउने गर्दछ। अनि त्यसमा चाहिँ स्पेसिफिकली है धेरैजनाले एकदमै डिप्रेस भएर गएको, एकदमै एङ्जाइटी भएको है, यो प्रकारको कुराहरू आएको छ। त्यसमा धेरैजनाले सुसाइड अटेम्प्टहरू पनि गरेको छ है। सो मेडिकली हेऱ्यो भनेदेखिलाई पनि एक्चुअली यो जुन प्रकारको प्र्याक्टिस छ यो चाहिँ ठिक छैन। अनि म यो विषयहरूमा अलिकति छोटो छोटो जान्छु मेरो, तर मेन मुद्दा चाहिँ हो स्पिरिचुअली यसलाई बाइबलले के भन्छ भन्ने मुद्दा म तपाईँहरूलाई राख्छु। र अब हामीले यसलाई सोसियली हेऱ्यो भनेदेखिलाई पनि जब हामीले एउटा होमोसेक्सुअल प्र्याक्टिस चाहिँ हामीले सोसियली हेऱ्यो भने हामीले रिसर्च गर्दै गर्दाखेरि चाहिँ के पाउँछ भनेदेखिलाई यो होमोफोबिक भएको मानिस चाहिँ एउटा सोसाइटीभित्र चाहिँ जहिले पनि के हुन्छ भनेदेखिलाई धेरैभन्दा धेरै अरूलाई पनि इन्फ्लुएन्स गर्ने चान्सेस हुन्छ। होमोफोबिक चाहिँ मैले यो यसको बारेमा जब धेरै वर्ष अगाडिदेखि यो विषयमा मैले पढ्दै आएको, रिसर्च गर्दै आएको लगभग 8-10 वर्ष भइसक्यो। अनि मैले हेर्दै गर्दाखेरि चाहिँ एउटा होमोफोबिक व्यक्तिले चाहिँ, किनभने ऊ सिङ्गल हुन्छ अनि उसलाई अर्को ऊ जस्तै एउटा है व्यक्ति चाहिएको हुन्छ। त्यसले गर्दा नपाउँदै गर्दाखेरि चाहिँ उनीहरू अरूलाई पनि इन्फ्लुएन्स गर्ने धेरै चान्सेस हुन्छ सोसाइटीमा। कन्टेजियस टाइपको छ यो है, यो डिसअर्डर नि। सो त्यसले गर्दाखेरि चाहिँ किनभनेदेखिलाई मेरो आफ्नै कतिवटा मित्रहरू पनि, मेरो आफ्नै साथीहरू पनि मैले देखेँ कि पहिलो उनीहरू नर्मल हुन्छ, तर कसैको इन्फ्लुएन्समा आएर जो व्यक्ति अर्को व्यक्ति जस्तै एउटा गे छ भनेदेखिलाई उसको इन्फ्लुएन्समा आएर चाहिँ त्यो अर्को नर्मल व्यक्ति पनि ती कुरापट्टि लागेको मैले देखेको छु। यो चाहिँ मेरो आफ्नै आँखाले देखेको हो। त्यसले गर्दाखेरि सोसाइटीमा पनि एउटा होमोफोबिक व्यक्तिले चाहिँ के गर्न सक्छ भनेदेखिलाई अर्को एउटा नर्मल व्यक्तिलाई, एउटा व्यक्तिलाई उसले इन्फ्लुएन्स गर्न सक्छ। सो सोसाइटीमा यो कुरा पनि हामीले सर्वे गर्दै गर्दाखेरि देख्न सक्छौँ, भइराखेको छ। अनि अब एउटा के छ भनेदेखिलाई एउटा होमोसेक्सुअल व्यक्ति चाहिँ आफ्नै एउटा आइडेन्टिटीमा ऊ स्योरै छैन घरि है, ऊ मेल छ तर उसले फिमेल आफूलाई भनिराखेको छ, यद्यपि यो ऊ फिमेल छ उसले आफूलाई मेल भनिराखेको छ। So that person actually is not sure about their own identity. अनि यो प्रकारको कुराहरू आउँदै गर्दाखेरि चाहिँ it can cause lot of trouble in the society. हाम्रो समाजमा पनि यो कुराले काहीँ न काहीँ एउटा नेगेटिभ कुराहरू हुन जान्छ। सो त्यसले गर्दाखेरि सोसियली हेऱ्यो भनेदेखिलाई पनि यो practice, and I'm again repeating, व्यक्ति पर्टिकुलर मान्छेको विरुद्धमा हामी उठेको होइनौँ, या त कुनै मान्छे खराब एउटा सोसाइटीमा बस्नु हुँदैन या त यो खालके मान्छे हुनु हुँदैन भन्ने चाहिँ होइन, but the practice I'm telling यो जुन प्र्याक्टिस चाहिँ छ, जुन प्रकारको यो कार्य चाहिँ गरिराखेको छ, this is socially यो चाहिँ के होइन, एकदमै ठिक होइन है, सोसाइटीलाई पनि यसले बिगार्न सक्छ। अनि अब कोही बेला म गे भन्छु है, कोही बेला अब बाइसेक्सुअल भइहाल्छु, अनि फेरि कोही बेला प्यान, कोही बेला एक्सेट्रा एक्सेट्रा, अब थुप्रो कुराहरू छ है। अनि त्यसले गर्दाखेरि चाहिँ आफ्नो आइडेन्टिटीमा हामी स्योर भएनौँ भनेदेखिलाई चाहिँ हामी कसरी आफूले आफूलाई नेतृत्व गरेर अगाडि बढ्ने हो। सो त्यसले गर्दाखेरि चाहिँ even I have seen many people है, धेरैजना यो प्रकारको कुराहरूमा चाहिँ है, यसले परिवारहरूलाई पनि भत्काइराखेको छ, यसले परिवारहरूलाई पनि भत्काउने काम गरिराखेको छ। बाइसेक्सुअल यो प्रकारको प्र्याक्टिस भइराख्ने, विवाह गर्छ, एउटा साधारण एउटा स्त्री एउटा मेल छ भने एउटा फिमेलसँग विवाह गर्छ, तर उसलाई के मन पर्दैन के हुँदैन है, फेरि उसको मुड के हुन्छ, उसको माइन्ड कसरी चेन्ज हुन्छ, अनि उसले आफ्नो श्रीमतीलाई पनि त्यागेर उसले अर्को केटासँग पनि गएको, यो प्रकारको स्टोरिजहरू पनि हामीले देखेको छौँ। यो प्रकारको घटनाहरू भनौँ न है, घटनाहरू पनि घटेको छ। सो सोसियली पनि यो कुराहरू चाहिँ धेरै ठिक हो जस्तो म देख्दिनँ। अनि अर्को प्रकारले हेऱ्यो भनेदेखिलाई जब हामी यो प्र्याक्टिसमा धेरै हामी है यो प्र्याक्टिसलाई हामी धेरै ठाउँ दिन्छौँ भनेदेखिलाई नि यसले चाहिँ पपुलेसनलाई पनि मिनिमाइज गर्न थाल्छ। एउटा सोसाइटीमा जब यसलाई मेजोरिटीले प्र्याक्टिस गर्न सुरु गर्छ तब चाहिँ के हुन्छ, there will be decline in population as well. किनभनेदेखिलाई एउटा मेल अनि अर्को मेल जब उनीहरू इन्टरकोर्स या त उनीहरूको शारीरिक सम्बन्ध हुँदै गरेको हुन्छ, there is no chance of having a baby, उनीहरू रिप्रोडक्सन भन्ने कुरा हुँदै हुँदैन। सो त्यसले गर्दाखेरि सोसियलीमा कसरी सोसाइटीमा कसरी हार्म गर्छ भनेदेखिलाई यो कुराले चाहिँ तपाईँको पपुलेसनलाई मिनिमाइज गर्दै जान्छ है, यसले रिप्रोडक्सन भन्ने कुरालाई ल्याउनु सक्दैन। सो त्यसले गर्दाखेरि सोसाइटीमा पनि है यो एकदमै हार्मफुल छ। यो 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 मेरो पर्सपेक्टिभमा हेर्दै गर्दाखेरि चाहिँ अब त्यो प्रकारको प्र्याक्टिस मेजोरिटीमा हुनु थाल्यो भनेदेखिलाई त अर्को पुस्तासम्म हामी जानु पनि सायद सक्छौँ कि सक्दैनौँ है। सो यो होमोफोबिक भएको व्यक्ति हामीले माया गर्नुपर्छ, हामीले एक्सेप्ट गर्नुपर्छ, बट the practice, फेरि पनि भन्छु है, त्यो जुन कार्य चाहिँ भइराखेको छ, this is not right. यसले चाहिँ कहिले पनि कुनै पनि सोसाइटीलाई आजसम्म बेनिफिट चाहिँ दिएको छैन। सो यो भयो सोसियली। म यो एकदमै ब्रिफली मात्रै गइराखेको छु किनभने मेरो मुद्दा, स्पेसिफिक मुद्दा चाहिँ यसमा छैन। म बाइबलीय मुद्दामा जान चाहन्छु अलिक है, अझ गहिरोमा। तर यो केही बुँदाहरू मैले तपाईँहरूको अगाडि राखिराखेको छु। सो मेडिकली हेऱ्यो भनेदेखिलाई पनि यसले कहिले पनि कुनै पनि मान्छेलाई बेनिफिट दिँदैन। यसले धेरैवटा बिमारहरू, रिस्कहरू लिएर आउँदछ। अनि त्यो सँगसँगै हामीले सोसियली हेऱ्यो भनेदेखिलाई पनि सोसाइटीमा पनि यसले कुनै पनि एङ्गलबाट फाइदा दिने काम गर्दैन। अब हामीले ऐतिहासिक रूपमा हेऱ्यौँ भनेदेखिलाई पनि, हिस्टोरिकली हेऱ्यौँ भनेदेखिलाई पनि यो आज मात्रै एक्चुली गरेको प्र्याक्टिस चाहिँ होइन, तर यो चाहिँ एकदमै एन्सियन्ट टाइम्सहरूदेखि, एकदम प्राचीन समयहरूदेखि नै यो प्र्याक्टिस भइराखेको छ। धेरै वर्ष, आजभन्दा 4000 वर्ष अगाडि है, 5000 वर्ष अगाडिदेखि नै यो प्र्याक्टिस भएको है सोसाइटीमा। अनि हिस्टोरिकली ऐतिहासिक रूपमा हेऱ्यो भनेदेखिलाई चाहिँ यो एन्सियन्ट इजिप्टदेखि नै यसको रेकर्ड छ, जहाँनिर त्यहाँ भएको मान्छेहरूले चाहिँ उनीहरूकोमा एभिडेन्स छ कि उनीहरूले यी कुराहरू प्र्याक्टिस गर्दथ्यो भनेर। But it was in a very low scale, एकदमै कम्ती है, मिनिमम अमाउन्टमा थियो, एकदमै रेयर थियो, but still people were practicing. अनि हामीले हेऱ्यौँ भनेदेखिलाई एन्सियन्ट ग्रिस अनि रोमनको हामीले हिस्ट्री, रोमको हिस्ट्री हेऱ्यौँ भनेदेखिलाई पनि यो प्र्याक्टिसहरू हुने गर्दथ्यो, जहाँनिर चाहिँ मेल मेल उनीहरू आपसमा सम्भोग भई गर्दथ्यो। अनि फिमेलहरू पनि थियो, but it was very rare है, कम्ती मात्रामा हुने गर्थ्यो। And it was not as open as it is right now. आजको यो 21st सेन्चुरीमा जस्तो प्रकारले ओपनली गरिराखेको छ, it was kind of a taboo, तर भए पनि people they used to practice हो। अनि हामीले इन्डियाकै इतिहासलाई हेऱ्यौँ भनेदेखिलाई इभन एन्सियन्ट इन्डियामा पनि यसको केही रेकर्ड्सहरू छ कि यो प्रकारको प्र्याक्टिसेसहरू बट क्लोज डोर्समा एकदमै लुकाएर छ भनेदेखिलाई कति एक दुईवटा केसेसहरू चाहिँ अब ओपन छ एक दुईवटा ठाउँहरूमा, तर मोस्ट अफ the यो केसलाई हेर्दै गर्दाखेरि चाहिँ उनीहरू चाहिँ क्लोजली यो कुराहरू चाहिँ तर भइराखेको छ। इभन चाइनातिर पनि यो प्रकारको प्र्याक्टिसहरू हुने गर्दथ्यो, तर कतिवटामा ती समयमा पनि इभन अपोज थियो भनेदेखिलाई, कतिवटामा डेथ पनिसमेन्ट पनि थियो भनेदेखिलाई, कतिवटामा चाहिँ एकदमै सोसाइटीबाट एक्सकम्युनिकेट गर्ने अनि उनीहरूलाई पनिस गर्ने या त थ्रेटन गर्ने या त त्यसलाई एक्सेप्ट नगर्ने कुराहरू हामी हिस्टोरिकली पनि देख्छौँ। तर भए पनि यो प्र्याक्टिसहरू भइरहेको थियो। तर ऐतिहासिक रूपमा हेऱ्यो भनेदेखिलाई पनि जब जब यो प्र्याक्टिस गरिन्थ्यो या त भइराखेको थियो, कुनै पनि एङ्गलबाट चाहिँ यसले चाहिँ बेनिफिट चाहिँ दिएको थिएन, कसैलाई पनि बेनिफिट चाहिँ पुऱ्याएको थिएन। यो just a pleasure between two person, एउटा मेल अनि अर्को एउटा मेलको बिचमा एउटा उनीहरूको प्लेजर मात्रै हुन्थ्यो, तर अरू चाहिँ केही पनि फाइदा कसैलाई पनि पुगेको थिएन। सो त्यसले गर्दाखेरि चाहिँ हामीले ऐतिहासिक रूपमा हेऱ्यौँ भनेदेखिलाई पनि यो जुन प्र्याक्टिस छ यो ठिक छैन, यो ठिक छैन है। सो now म तपाईँहरूसँग अब म खास मुद्दामा आउन चाहन्छु। किन चाहिँ म यसको तपाईँहरूलाई सिधै भन्दाखेरि I'm actually against, not against people but against homosexuality, against this practice. यो पर्टिकुलर कुराको विषयमा चाहिँ म यसलाई सहमति दिनु सक्दिनँ। Why? Because म एउटा बाइबल पढ्ने व्यक्ति हो and this is not godly. बाइबलले यसलाई सफासँग भनिदिएको छ, यसमा कुनै पनि कन्टेक्चुअल, कुनै पनि यसमा अरू केही थप्ने मिलाउने कुरै छैन। Bible is very very clear that homosexuality is sin. यदि तपाईँले मलाई सुन्दै गर्नुभएको अनि तपाईँले यो कुरालाई प्र्याक्टिस गर्दै गर्नुभएको अनि if you are confused and you are searching for an answer कि सायद यो ठिक हो होइन, I am confuse, एउटा सही कुरालाई तपाईँले खोज्दै गर्नुभएको छ भनेदेखिलाई म तपाईँलाई भन्न चाहन्छु, homosexuality, if you talk about Bible, बाइबलमा चाहिँ क्लियरली लेखिदिएको छ कि यो चाहिँ पाप हो। अनि मेरो एउटा विचारमा पनि how can I कुनै एउटा व्यक्तिलाई एउटा दारीजुङ्गा भएको, एउटा घोर्ले स्वर भएको, एउटा हुर्केको बढेको एउटा मेललाई है, एउटा मरदलाई कसरी म फिमेल भन्नु सक्छु? उसको दारीजुङ्गा पनि छ, उसको स्वर पनि घोर्ले छ, केटाकै छ, उसको बडी म्यास्कुलिन बडी छ, उसको सबै कुरा हेर्दै गर्दाखेरि फिचर्सहरू केटाको छ, तर मलाई एउटा केटी भनेर है, एउटा फिमेल भनेर म भन्नै सक्दिनँ, मेरो कन्साइन्सले त्यो दिँदै दिँदैन। या त एउटा स्त्री हेर्दै गर्दाखेरि उसको बडी स्ट्रक्चर, उसको फिचर, उसको भोइस, उसको सबै कुरा नै फिमेलको छ, तर उसले आफूलाई मेल भन्दैछ भनेदेखिलाई यो म गर्नु सक्दिनँ, यो हुँदैन। That is like very impossible for me. एक्सेप्टै हाम्रो कन्साइन्सले हामीलाई दिँदैन। त्यसले गर्दाखेरि अब हामीले बाइबललाई पनि हामीले लिएर अगाडि आउँदै गर्दाखेरि चाहिँ होमोसेक्सुअल यो प्र्याक्टिस चाहिँ what I find actually is that यो चाहिँ परमेश्वरले मानव जातिलाई दिनुभएको सबैभन्दा पहिलो ब्लेसिङ्सको अगेन्स्टमा छ यो प्र्याक्टिस। त्यही कारण चाहिँ म यो मुद्दामा चर्चा गर्न आएको। अनि म तपाईँलाई भन्न चाहन्छु, कुनै पनि आजको दिनमा क्रिस्चियन पेरेन्ट्सहरू हुनुहुन्छ, अनि धेरैचोटि चाहिँ के भइराखेको छ, क्रिस्चियन पेरेन्ट्सहरूलाई तपाईँहरू अनअवेर भएकोले गर्दाखेरि, तपाईँहरूलाई यो विषयमा धेरै ज्ञान नभएकोले गर्दाखेरि धेरैचोटि चाहिँ तपाईँहरूको घरभित्रै, मलाई चाहिँ यो कुरा थाहा छ because I work with those people, तर घरको पेरेन्ट्सहरूलाई थाहा भएको छैन कि I have found so many people, I have talked with them and encounter many Christian, even Christian young people, उनीहरू यो प्र्याक्टिसमा छ, तर आमा पापालाई थाहा छैन यसको बारेमा। आमा पापालाई यति मात्रै थाहा छ कि मेरो घरभित्र चाहिँ के आएको छ, मेरो साथीको साथी आएको छ, छोरीको छोरी आएको, because कुनै छोरा आएको भएदेखिलाई चाहिँ प्रब्लम हुन्थ्यो, तर मेरो छोरीको छोरी साथी आएको छ नि, एन्ड it's fine, मेरो छोरीको साथी आएको छ, उनीहरू रुममा छोरी छोरी हो, they are safe, अनि के बातचित गर्दै होला या त उनीहरू केही पनि है, एउटा it's normal. तर म तपाईँहरूलाई भन्न चाहन्छु, धेरै केसेसहरू यस्तो भइराखेको छ, अनि इभन तपाईँहरूको घरभित्र हुँदै गरेको कतिवटा कुराहरूमा तपाईँहरू सचेत रहनुपर्ने हुन्छ। छोरीको साथी छोरी आयो भन्दै गर्दाखेरि चाहिँ तर त्यो भित्र चाहिँ अर्कै कुरा भइराखेको हुन्छ। अनि यो चाहिँ मैले आफै नै भेटेको छु धेरैजना, मेरो छोराको साथी छोरा आयो भनेर तर ढुक्कै भएर नबस्नुहोस्। कतिवटा कुराहरू यो कुराहरू जानकारी तपाईँहरूले लिनुपर्ने हुन्छ। आउँदै गर्दाखेरि त एज अ फ्रेन्ड आइराखेको छ, तर what they are practicing is totally against Bible. यस तपाईँहरूलाई थाहा हुनुपर्ने हुन्छ। As a parent you have to be very aware है। तपाईँहरूले यसको कतिवटा अलिकति अबनर्मल टाइपको तपाईँले देख्दै हुनुहुन्छ भनेदेखिलाई तपाईँहरू आफै नै सचेत हुनुपर्ने हुन्छ। अनि म किन यो प्र्याक्टिसको अगेन्स्टमा छु भनेदेखिलाई चाहिँ because biblically हेऱ्यो भने योले चाहिँ परमेश्वरले मानव जातिलाई दिनुभएको फर्स्ट ब्लेसिङलाई डिरेक्ट अट्याक गर्दछ। जब परमेश्वरले एडमलाई बनाउनु भयो नि, एडमको रिबबाट परमेश्वरले हवालाई बनाउनु भयो। Bible is very clear that परमेश्वरले मान्छे मेल अनि फिमेल बनाउनु भयो, एउटा केटा अनि अर्को एउटा केटी बनाउनु भयो, अनि एकअर्काको लागि बनाउनु भयो। एडमको लागि एडम होइन, तर इभ बनाउनु भयो, अनि इभको लागि पनि एउटा पुरुष बनाउनु भयो, स्त्रीको लागि पुरुष अनि पुरुषको लागि स्त्री बनाउनु भयो। अनि परमेश्वरले फर्स्ट ब्लेसिङ्स के दिनुभयो भनेदेखिलाई, and actually they were made in an image of God, ऊ परमेश्वरको आफ्नै स्वरूपमा बनिएको थियो। अनि परमेश्वरले भन्नुभयो, now you be fruitful and multiply and subdue the earth, you increase भनेर परमेश्वरले आशिष दिनुभयो। तिमीहरू फल्दै फुल्दै वृद्धि हुँदै जाऊ अनि पृथ्वीलाई भर्दै जाऊ भनेर परमेश्वरले भन्नुभयो। अनि यसको पछाडिको परमेश्वरको योजना चाहिँ के थियो भनेदेखिलाई चाहिँ परमेश्वरले एडमलाई आफ्नै स्वरूपमा बनाउनु भयो अनि उनी एडम अनि इभलाई परमेश्वरले फेरि रिप्रोड्युस गर्ने क्षमता दिनुभयो। अनि उनीहरूले जब जन्मिन्छ, उनीहरूले परमेश्वरको स्वरूप धारण गरेकोले गर्दाखेरि उनीहरूले जन्माउँदै गर्दाखेरि उनीहरू जस्तै नानीहरू जन्माउँदै गरेको हुन्छ। अनि परमेश्वरको स्वरूप बोकेको मानिसहरूले चाहिँ सारा पृथ्वी चाहिँ भरिएको परमेश्वरले देख्न चाहनुहुन्थ्यो। अनि परमेश्वरको योजना चाहिँ यो नै थियो कि परमेश्वरको स्वरूपमा भएको व्यक्तिहरूले चाहिँ पृथ्वी भरेको परमेश्वरले चाहनुहुन्थ्यो। तर अब यहाँनिर हामीले इफ होमोसेक्सुअलिटीलाई हामीले कन्सिडर गर्न सुरु गऱ्यौँ भनेदेखिलाई चाहिँ हामीले यो फर्स्ट ब्लेसिङ्सको अगेन्स्टमा गइराखेको हुन्छ, because कोही पनि एउटा पुरुषले म 100% ग्यारेन्टी दिन्छु जन्माउनु सक्दैन, जन्माउनु सक्दैन। उसले जति नै मेकअप गरे भने पनि, केसलाई पालेर होस्, नङ पालेर होस्, उसले फिमेल जस्तो एउटा ड्रेसअप गरेर होस्, जेसुकै गरेर होस्, तर उसले जन्माउनु चाहिँ सक्दैन। यो चाहिँ परमेश्वरले फिमेललाई दिनुभएको यो आशिष हो। तर फेरि अर्कोपट्टि हेऱ्यो भनेदेखिलाई फिमेल आफैले मात्रै सक्दैन, उसले फिमेल अनि फिमेल एउटा लेस्बियन रिलेसनसिपमा छ भनेदेखिलाई चाहिँ फिमेलको क्रोमोजोमसँग चाहिँ मेलको क्रोमोजोम जब फ्युज हुन्छ, जब दुईवटा क्रोमोजोम मेल अनि फिमेलको क्रोमोजोम इन्फ्युज हुन्छ, दुईवटा चाहिँ मिल्छ, तब मात्रै चाहिँ त्यहाँनिर रिप्रोडक्सन हुन सक्छ। तब चाहिँ त्यहाँनिर हामीले फिटस है, त्यहाँनिर उनीहरूले त्यसको धेरैवटा मेडिकल है, बायोलोजिकली धेरैवटा प्रोसेसहरू छ, अनि उनीहरूले नानी जन्माउन सक्छ। तर यहाँनिर कुनै पनि फिमेल एक्लैले या त मेल एक्लैले या त मेल मेल अनि फिमेल फिमेल उनीहरूको शारीरिक उनीहरू सम्बन्धमा आउँदै गर्दाखेरि चाहिँ उनीहरूले नानी जन्माउनु सक्दैन। सो परमेश्वरले स्पेसिफिकली बनाउनु भएको चाहिँ यहाँनिर कुनै पनि थर्ड जेन्डर परमेश्वरले बाइबलमा बनाउनु भएको छैन। Bible is very clear. परमेश्वरले मेल बनाउनु भयो अनि फिमेल बनाउनु भयो, पुरुष बनाउनु भयो अनि स्त्री बनाउनु, अनि दुईजना चाहिँ एकअर्काको लागि बनाउनु भयो। सो मलाई सुन्दै गर्नुभएको तपाईँहरू कन्फ्युज हुनुहुन्छ भनेदेखिलाई बाइबल is very clear. अनि पछाडिको पर्पज चाहिँ परमेश्वरको यही नै थियो कि to reproduce. One of the purpose चाहिँ परमेश्वरको उद्देश्य चाहिँ के थियो भनेदेखिलाई टु रिप्रोड्युस है, अनि to fill this earth है, परमेश्वरको आफ्नै स्वरूपमा बनिएको व्यक्तिहरूले। अनि हामीले अर्को भागमा हेऱ्यौँ भनेदेखिलाई चाहिँ हामीले यदि इतिहासलाई हामीले अलिकति बाइबलको इतिहासलाई पनि हामीले हेऱ्यौँ भनेदेखिलाई सदोम र गोमरा भन्ने एउटा ठाउँ छ, जहाँनिर चाहिँ परमेश्वरले त्यो एकदमै नाश गरिदिनु भएको छ। यो एउटा एन्सियन्ट एउटा सिटी थियो सदोम र गोमरा भन्ने, यो मिडल इस्टमा पर्छ। तर परमेश्वरले यसलाई नाश गरिदिनु भयो। अनि कसरी नाश गर्नुभयो भने परमेश्वरले स्वर्गबाट आगो पठाउनु भयो अनि परमेश्वरले नाश गर्नुभयो। अनि यसको रिजन बिहाइन्ड परमेश्वरले यसलाई नाश गर्नुको चाहिँ के थियो भनेदेखिलाई चाहिँ हामीले इतिहासलाई हेऱ्यौँ भने it's not only written in Bible, यसको अरू धेरैवटा हिस्टोरिकल बुक्सहरूमा, ज्युज बुक्सहरूमा हामीले पाउन सक्छौँ कि त्यो पर्टिकुलर ठाउँमा चाहिँ एकदमै धेरै मेजोरिटीमा चाहिँ they were practicing homosexuality. The people over there were so homophobic, even like बाइसेक्सुअल्सहरू पनि थियो। अनि उनीहरू चाहिँ एकदमै बेसी यो प्रकारको प्र्याक्टिसेसहरूमा थियो। अनि जब हामीले त्यहाँनिर हेर्छौँ भनेदेखिलाई male male, female female, male female, फेरि यो प्रकारले उनीहरूले त्यो प्रकारको प्र्याक्टिस हुँदै गर्दाखेरि चाहिँ त्यो ठाउँमा चाहिँ यसरी भनिन्छ इतिहासले चाहिँ एकदमै डरलाग्दो डरलाग्दो हैजाहरू फैलिराखेको थियो, बिमारहरू डरलाग्दो डरलाग्दो बिमारहरू निक्लिराखेको थियो अनि त्यो चाहिँ स्प्रेड भइराखेको थियो। तब चाहिँ परमेश्वरले के गर्नुभयो भने त्यो सम्पूर्ण सहरलाई नै नाश गर्ने योजना बनाउनु भयो। एन्ड स्पेसिफिकली परमेश्वरले आगो वर्षाइकन है, स्वर्गबाट आगो आइकन त्यो सम्पूर्ण सहरलाई नै नाश गर्नुको कारण चाहिँ के थियो भने त्यो हैजाहरू चाहिँ सब डर्नुपर्ने थियो है, सबै डर्नुपर्ने थियो। किनभनेदेखिलाई त्यो चाहिँ फैलिएर पृथ्वीभरि फिजिँदै जाँदै थियो। सो त्यसले गर्दाखेरि चाहिँ परमेश्वरले सदोम अनि गोमोरालाई पनि परमेश्वरले नाश गर्नुभयो। अनि बाइबलले भनेको छ त्यहाँको मानिसहरू चाहिँ दुष्ट थियो भनेर भन्दछ, because they were practicing homosexuality. अनि Leviticus 18:22 is very clear. यसमा कुनै पनि कन्टेक्सुअल अरू कुनै पनि यसमा माथि तल गर्ने हाम्रोमा ठाउँ नै छैन। बाइबल is literal छ यो पर्टिकुलर प्यासेजमा एन्ड भेरी क्लियर that परमेश्वरले भन्नुभएको छ, you shall not lie with a male as with a woman, it is an abomination भनेको छ। कुनै पनि पुरुष चाहिँ जसरी स्त्रीसँग चाहिँ शारीरिक सम्बन्धमा आउँछ, त्यसरी चाहिँ एउटा पुरुष चाहिँ अर्को पुरुषसँग जानु मिल्दैन। यो चाहिँ परमेश्वरको अगाडि चाहिँ घृणित हो भनेर परमेश्वरले सफासँगले भनिदिनु भएको छ। सो त्यसले गर्दाखेरि चाहिँ this is a sin. परमेश्वरले यसलाई मन पराउनुहुन्न, परमेश्वरले यसलाई एक्सेप्ट गर्नुहुन्न। रोमन्समा पनि हामीले पाउँछौँ 1:26-27 कि होमोसेक्सुअलिटी चाहिँ परमेश्वरको अगाडि चाहिँ घृणित छ। अनि त्यो समयमा चाहिँ रोमन्सहरूले पनि यो प्र्याक्टिस गर्दै गर्दाखेरि चाहिँ एक्चुअली पलले चाहिँ रोमन्सहरूलाई भनिराखेको थियो, यो चाहिँ एकदमै this is not natural, this is unnatural, यो चाहिँ परमेश्वरको अगाडि ठिक छैन। अनि फर्स्ट कोरिन्थियन 6:9 चाहिँ के छ भनेदेखिलाई यसरी लेखेको छ कि don't you realize that those who do wrong will not inherit the kingdom of God? Don't fool yourselves. Those who indulge in sexual sin or who worship idols or commit adultery or are male prostitutes or practice homosexuality. Bible is very clear. 1 Corinthians 6:9 ले यसरी भन्छ कि के तिमीहरूलाई थाहा छैन परमेश्वरको राज्यमा अधिकार गर्न सक्दैन ती व्यक्तिहरूले। अनि धेरैवटा पापहरूको विषयमा लेखिदिएको छ, तीमध्येमा एउटा चाहिँ के छ भनेदेखिलाई जसले चाहिँ होमोसेक्सुअल प्र्याक्टिस गर्छ त्यसले चाहिँ परमेश्वरको राज्यमा ठाउँ पाउँदैन भनेर बाइबलले भनेको छ। अनि फर्स्ट टिमोथी 1:10 पनि यस्तै प्रकारले हामीलाई जनाउँदिन्छ। अनि अरू बाइबलमा पनि धेरै अन्य प्यासेजेसहरू छ जहाँनिर एकदमै क्लियर छ कि homosexual is actually a sin before God अनि परमेश्वरले यसलाई रुचाउनुहुन्न। सो यदि तपाईँहरू यो कुरामा हुनुहुन्छ भनेदेखि, कन्फ्युज हुनुहुन्छ भने, अलरेडी यसलाई गरिराख्नु भएको छ भनेदेखिलाई म तपाईँलाई भन्न चाहन्छु, you start praying and God will help you. हामीसँग पनि यस्तो धेरै व्यक्तिहरू छ जो यहाँबाट निक्लिएर आएको पनि छ है, अनि परमेश्वरले अनुग्रह गर्नुभएको छ and they are now living a normal life. अनि एकदमै यसमा आशिष पनि छ, मजा पनि छ है, एकदमै यो म्यारेजको ब्लेसिङ्स है, अनि यसको कुरा यो है एउटा पुरुष अनि स्त्रीको बिचको है सम्बन्धको यसको एउटा मिठास अनि यसको एउटा उद्देश्य हाम्रो जीवनहरूमा हामी जब देख्छौँ भनेदेखिलाई त्यसको एउटा फिल नै अर्कै छ है, त्यसको आशिष नै अर्कै छ। तर हेर्नुहोस् त, एउटा मेल अनि मेल बस्दै गर्दाखेरि मैले धेरै यस्तो केसेसहरू सुनेको छु, बेसी झगडा भएको है, बेसी एकदम फिमेल र मेल दुईजना केटा अनि केटीको बिचको भन्दा पनि डरलाग्दो एउटा टक्सिक एउटा इन्भाइरोमेन्ट क्रिएट भएको, एकअर्कालाई है फिजिकल टर्चर गर्दै है एकदमै बेसी सुसाइडल भएको, डिप्रेसन भएको यस्तो थुप्रो केसेसहरू छ। सो यसले कहिले पनि तपाईँलाई राम्रो गर्दैन। So I'd like to encourage you, यदि तपाईँ यहाँबाट हुनुहुन्छ एन्ड तपाईँ यहाँबाट निक्लन चाहनुहुन्छ भनेदेखिलाई we are always there to help you है। हामीसँग धेरै यस्तो व्यक्तिहरू छ जो साँच्चै नै छुटकारा पाएको छ। अनि म तपाईँलाई अर्को भागमा के भन्न चाहन्छु भनेदेखिलाई you pray more है। यो हेर्दै गर्दाखेरि चाहिँ people are not wrong, but the thing that they are practicing, again I'm repeating. अनि यो चाहिँ एकदमै हामीले हेर्दै गर्दाखेरि चाहिँ कतिले भन्छ, पहिलो पहिलो समयहरूमा चाहिँ के थियो भनेदेखिलाई चाहिँ यो चाहिँ एउटा डिसअर्डर भनिने गर्थ्यो, मेन्टल डिसअर्डर है। यो चाहिँ कतिवटा हर्मोनल डिसअर्डर भनेर यसलाई क्लेम गरियो भनेदेखि अहिलेको दिनहरूमा चाहिँ यो चाहिँ एकदमै यो नर्मल हो, यो ठिकै छ भन्ने पनि मानिसहरूको छ। तर बिब्लिकली हेऱ्यो भनेदेखिलाई चाहिँ म सिधै भन्न चाहन्छु, this is demonic actually हो। यो चाहिँ परमेश्वरको विरुद्धको हो। यो पछाडि चाहिँ एकदमै यो चाहिँ हाम्रो पापको यो चाहिँ बाई प्रडक्ट हो। अनि यसलाई चाहिँ एउटा डेमोनिक फोर्सले चलाइराखेको छ, because यसले चाहिँ के गरिरहेको छ भने परमेश्वरको वचनको अगेन्स्टमा गइराखेको छ अनि मानिसहरूलाई त्यो प्रकारले इन्फ्लुएन्स गरिराखेको छ। This is totally demonic, so you have to come back है टु राइट पाथ, जहाँनिर परमेश्वरले तपाईँलाई अनुग्रह गर्नुहुन्छ। अनि अर्को चाहिँ के छ भनेदेखिलाई I would like to encourage you, don't go according to your mood. आज है एउटा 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 व्यक्तिले के गर्दैछ भनेदेखिलाई चाहिँ आज मलाई केटा हुनु मन पऱ्यो, म केटा हुन्छु। भोलिको दिनमा गएर मलाई केटी हुनु मन पऱ्यो, म केटी हुन्छु हो। अनि फेरि पर्सिको दिनमा फेरि मलाई केटा हुनु मन पऱ्यो, म केटा हुन्छु। त्यो प्रकारले हामीले गऱ्यौँ भने त मेरो माइन्डले, मेरो मुडले त मलाई के के भन्छ भन्छ। आजको दिनमा मलाई कसैलाई हत्या गर्नु पऱ्यो भने म गएर हत्या गर्नु भएन नि। आजको दिनमा गएर कोही बेला मलाई खुसी लाग्छ, सबै कुरा राम्रो हुन्छ, गाउँछु, नाच्छु, उफ्रिन्छु, वाउ है जिन्दगी कस्तो राम्रो रहेछ, त्यो मुडले मलाई लाइफ कस्तो दामी रहेछ भनेर भनिरहेको हुन्छ, वाउ दामी। भोलिको दिनमा गएर मेरो सिचुएसनले, मेरो परिस्थितिले त्यो सबै टाइम त्यो खुसी मात्रै दिँदैन नि हो। लाइफमा स्ट्रगल आउँछ, कतिवटा आउँछ, त्यो टाइममा चाहिँ के सोच्नु मैले फेरि अब ए मेरो जिन्दगी चाहिँ यस्तो रहेछ भनेर फेरि म मर्नु भएन नि है। मुडले, हाम्रो माइन्डले, हाम्रो सिचुएसनले त हामीलाई के के लिएर आउँछ आउँछ नि, तर त्यो अनुसार हामी चल्ने होइन नि। त्यसले त हामीलाई जीवनमा सिकाउँछ है, कतिवटा कुराहरू त्यसले हामीलाई परिपक्वतामा ल्याउँछ। अब आज मलाई केटा जस्तो हुनु मन पऱ्यो, म केटा भएँ अरे, वा म केटा रहेछु। भोलि मलाई केटी जस्तो हुनु मन पऱ्यो, फेरि म केटी रहेछु। फेरि पर्सि मलाई केटा जस्तो हुनु मन पऱ्यो, आहा म त केटा पो रहेछु फेरि हो। सो त्यसले गर्दाखेरि चाहिँ म के हो त actually, I am so confuse न, होइन म क्रस रोड, म के हो, मान्छेलाई आफ्नो आइडेन्टिटी नै थाहा छैन। मुड अनुसार छ। फेरि भोलिको दिनमा मलाई कुकुर जस्तै हुनु पऱ्यो, म के, म कुकुर हो होइन नि। फेरि मलाई भोलिको दिन पर्सिको दिनमा गएर मलाई माछा हुनु मन पऱ्यो, मलाई माछा पो हो कि जस्तो लाग्छ, मेरो मुडले त मलाई माछा हो भन्दैछ, म माछा हुनु हो। अन्त फेरि अर्को दिनमा मलाई म त चरा जस्तै उडेर कहाँ पुग्नु पाउन है, यो संसार छोडेर पखेटा, फेरि म चरा हुनु होइन नि। म तपाईँलाई भन्न चाहन्छु, तपाईँ यदि केटा हो भने तपाईँ केटा नै हो, हो यदि तपाईँ केटी हो भने तपाईँ केटी नै हो। सो त्यसले गर्दाखेरि चाहिँ मेरो मुडले त मलाई के के भन्छ भन्छ नि हो, मेरो सिचुएसनले त मलाई के के भन्छ भन्छ, त त्यो अनुसार हामी चल्ने होइन नि, हामी चाहिँ रियालिटीमा जिउने। अनि त्यसले गर्दाखेरि चाहिँ किनभनेदेखिलाई मैले धेरै सुनेको छु, भेटेको पनि छु यस्तो व्यक्तिहरू, होइन मेरो बोयफ्रेन्डले मलाई धोका दियो कि अब यी केटाहरू त यस्तो हुँदो रहेछ कि अब त ट्रस्ट हरायो, अब त केटाहरूप्रति त केटाहरू त ठिक हुँदैन रहेछ भनेर त्यो केटी चाहिँ अर्को केटीसँग गएको हो। अब केटासँग ट्रस्ट हराएकोले गर्दाखेरि उसको अब केटासँग चाहिँ मुडै भएन, अब केटासँग उसको ट्रस्टै भएन, अब अर्को केटीसँग। तर जब त्यो अर्को केटीसँग गयो झन् डरलाग्दो टक्सिक भयो। फेरि फर्केर ऊ के भयो, केही वर्ष बाद केटासँग नै फेरि लभ भएर बिहा भयो। अब के भन्ने त हो, के भन्ने त? अब भोलिको दिनमा तपाईँको कुकुरले चाहिँ माया गर्यो, मान्छे भन्दा बेसी माया गर्यो, तपाईँलाई चाट्यो भन्दै गर्दाखेरि अब म चाहिँ कुकुरै रहेछु भने कुकुरसँग बिहा गर्ने त होइन नि। त्यसले गर्दाखेरि चाहिँ हामी एकदमै क्लियर हुनुपर्छ, हामी एकदमै सचेत हुनुपर्छ यो विषयमा कि तपाईँको मुड अनुसारले तपाईँको आइडेन्टिटीलाई बताउने होइन, तपाईँको ईश्वरले तपाईँलाई त्यो चिनारी दिनुभएको छ है, अनि तपाईँलाई माया गर्नुहुन्छ। We are not, again I am telling that you know we are not against people but against this practice. अनि तपाईँहरू जति पनि क्रिस्चियन पेरेन्ट्सहरूले मलाई सुन्दै हुनुहुन्छ, you have to be very careful है, के भइराखेको छ तपाईँहरूको नानीहरूको बिचमा पनि। सबै कुरा नर्मल जस्तो देखिन्छ, धेरैचोटि चाहिँ you have to be aware, अनि तपाईँले चेक गर्दै गर्नुपर्ने हुन्छ। अनि मलाई सुन्दै गर्नु भने तपाईँहरू जतिजना पनि है नन बिलिभर्सहरू हुनुहुन्छ, जो कोही पनि हुनुहुन्छ, इभन जवानहरू हुनुहुन्छ, तपाईँ यो कुरामा है हुनुहुन्छ, प्र्याक्टिस गर्दै गर्नुहुन्छ, या त तपाईँ कन्फ्युज हुनुहुन्छ, या त तपाईँ है योमा जुङ जुङ जस्तो लाग्दैछ। म तपाईँलाई फेरि पनि भन्छु कि यो कुनै पनि एङ्गलमा यसलाई हामीले मेडिकली हेऱ्यो भने, सोसियली, हिस्टोरिकली हेऱ्यो भने, बिब्लिकली हेऱ्यो भनेदेखिलाई पनि यो कहीँनिर पनि यो फिट छैन। त्यसले गर्दाखेरि चाहिँ हाम्रो मैले केही समय अगाडि गान्तोकमा पनि यो कुराहरू भइराखेको देखिराखेको थिएँ, अनि I don't think this is appropriate है, प्राइड मार्च भनेर I don't think there is something to be proud of. यो कुराहरूबाट चाहिँ यसले कुनै पनि एङ्गलबाट चाहिँ हामीलाई बेनिफिट गरिराखेको हुँदैन। एन्ड स्पेसिफिकली बिब्लिकली हेऱ्यो भनेदेखिलाई चाहिँ this is sin, यो चाहिँ पाप हो परमेश्वरको अगेन्स्टमा, यो चाहिँ परमेश्वरको विरुद्धको कुरा हो। सो त्यसले गर्दाखेरि चाहिँ यो बढिराखेको छ यो कल्चर है, यो ट्रेन्ड जस्तो पनि लिइरहेको छ मान्छेले, यो चाहिँ अहिले फेसन जस्तो भइराखेको छ मान्छेको हो।
अब यता धोका पायो, उता गइराखेको, अर्कै भइराखेको। सो यो एकदमै कन्फ्युजिङ पनि छ। सो तपाईँहरू जतिजना मलाई सुन्दै हुनुहुन्छ, if you want help, तपाईँहरूलाई हामी हेल्प गर्नु सक्छौँ। तपाईँले हामीलाई सम्पर्क गर्नु सक्नुहुन्छ। अनि यसको विषयमा अझ जानकारीहरू तपाईँले अझै बसेर तपाईँले बुझ्न चाहनुहुन्छ भनेदेखिलाई यो हाम्रो भिडियोमा एकदमै हामीले ब्रिफली मात्र भनिराखेको छौँ। हामी अझ तपाईँहरूलाई धेरै हामी बुझाउन सक्छौँ। तपाईँहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। सो तपाईँहरू मलाई सुन्दै गर्नुहुन्छ, जतिजना हुनुहुन्छ, परमेश्वरले तपाईँहरूलाई आशिष दिनुभएको होस्। अनि यो कुरामा अलरेडी प्र्याक्टिस गर्दै गर्नुभएको तपाईँ LGBTQ++को है व्यक्तिहरू हुनुहुन्छ भनेदेखिलाई परमेश्वरले तपाईँहरूलाई अनुग्रह गर्नुभएको होस् कि तपाईँलाई यहाँबाट परमेश्वरले निकाल्ने है, निक्लिने शक्ति अनि त्यो क्षमता परमेश्वरले तपाईँलाई दिनुभएको होस्। र तपाईँहरूको लागि प्रार्थना, तपाईँहरूलाई आशिष छ। हुन्छ, सबै कुरा सबैलाई जय मसीह।